Welcome back to my daily vlogs, dear friends. र आज चाहिँ हामी खरसाङको क्यासलटन चियाबारी स्थित वाटिन पनि भन्छ अनि स्प्रिङ साइड पनि भन्छ। यो स्प्रिङ साइड चियाबारीमा अवस्थित शीतला देवी मन्दिर परिसरमा हामी गइरहेका छौँ परिवारसित। आज यहाँनिर बुद्ध पूर्णिमाको अवसरमा भव्य कार्यक्रम
नमस्ते अन्त भाइ। एकदम एकदम। ए नमस्ते नानु, के हो बाबा ले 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 स्विट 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 भएछ।
राखिएको हुनाले हामी गयौँ। एकदमै चियाबारीले घेरिएको यस क्षेत्र एकदमै सुन्दर देखिन्छ। अझै आज वेदर राम्रो थिएन, नत्र त वारिपारि एकदमै राम्रो दृश्यहरू देख्न सकिन्छ।
नमस्कार दिदी, दिदी नमस्ते।
र भक्तजनहरू आइरहेका छन्, गइरहेका छन्।
अस्ति हिजो आएको म त, हिजो होइन अस्तिको दिन।
कस्तो लाग्यो त हजुरहरूलाई यो चियाबारीको दृश्य? दार्जिलिङ 75% नै चियाबारी रहेको हुनाले सुन्दर पनि छ। यही हो मन्दिर चाहिँ है, शीतला देवी मन्दिरमा यसरी टेन्ट लगाएर भक्तहरूको लागि खाने व्यवस्था पनि गरेको रहेछ, प्रसाद ग्रहण गर्ने व्यवस्था पनि रहेछ। थुप्रै थुप्रै मान्छेहरू जग्गा जग्गाबाट आउनुभएका थिए। यसरी चियाबारीको बिचमा अवस्थित यो शीतला देवी मन्दिर साक्षात मन्दिर भन्छन्, सबैजनाले विश्वास गर्छन् है। सीता माता नै वास्तवमा शीतला देवी हुन्। शीतला भनेको नै शीतलता, एकदमै कुनै क्रूरता भन्ने छैन, शीतलता एकदम काम भन्छ नि है अङ्ग्रेजीमा, CALM काम भन्छ, एकदम शीतल, सौम्य, शान्त। यसरी यो परिसरमा यसरी टेन्टको केही पार्ट बनाएर खाने व्यवस्थाहरू पनि वाटिनहरू गरेर बनाएको छ। त्यहाँ पनि छ, बनाएको छ है, टेन्ट बनाएको छ खाने पिउने ठाउँ है, प्रसादहरू ग्रहण गर्ने ठाउँ बनाएको रहेछ। भक्तहरूको लागि हरेक कुरोहरू यहाँनिर याद गरिएको रहेछ यहाँ कमिटीले। हामी चाहिँ अब यहाँनिर चाहिँ तपाईँको जुत्तालाई चाहिँ खोलेर है टोकन दिँदो रहेछ, टोकन लिएर यसरी चाहिँ हामी जानुपर्दो रहेछ। र अब हामी मन्दिरमा प्रवेश गरेका छौँ। सिँढी उकालो होइन, कस्तो राम्रो देखिरहेको छ। तपाईँहरूले यहाँनिर लाइक कमेन्ट सेयर चाहिँ भरपुर गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै मेरो भदैनी अगाडि छिन्, सिँढीबाट झर्नलाई मुस्किल पनि परेको छ कतिजना बुढाबुढी मान्छेहरूलाई, तर पनि सबै व्यवस्थित रहेछ यहाँनिर। र अब मेरो भदैनी चाहिँ मलाई जिस्काउन आउँदैछिन् हो, भिडियो गरेको देखेर अब जिस्काउँछिन् हो। मेरो एन्जल भदैनी हो, रिचा आएर यसरी गए। अब हामी पनि बिस्तारै बिस्तारै मन्दिरमा प्रवेश गर्न लागिरहेका छौँ। कमिटीहरूका सबैजना स्वयंसेवकहरूले खटिरहनु भएको छ। यहाँनिर चाहिँ सानो एउटा फाउन्टेन पनि बनाएको रहेछ है, कति राम्रो छ, कति राम्रो फाउन्टेन यहाँ बनाउनु भएको रहेछ। एकदमै मनोरम दृश्य छ आसपासमा है। वेदर यतिको हल्का ठिकै छ वेदर। र यहाँनिर चाहिँ हामी बसेर प्रसाद ग्रहण गऱ्यौँ। यहाँ थुप्रै चिनाजाना, मेरो श्रीमती चिनाजाना भेटा, यी नानीहरूले यसरी बाँड्दै रहेछन् स्वयंसेवक भाइ बहिनीहरूले। गुरुआमा पनि हुनुहुन्छ है। यहाँ चाहिँ मेरो श्रीमतीको सिलाई गुरुआमा हुनुहुँदो रहेछ। उहाँले फेरि एकजना दिदीलाई देखेर बोलाउनु भयो। दिदीको घरमा एकचोटि हामी बिहे भएर गएको थियौँ, उहाँको घरमा खानाहरू पनि खाएको थियौँ। थाना लाइनमा छ उहाँको घर चाहिँ। अब हामी यहाँ फेरि गुम्बातिर लागिरहेका छौँ। गुम्बामा भक्तहरू प्रसादहरू लिएर फर्किरहेका छन्। हामी भर्खर भर्खर गइरहेका छौँ। पानीहरू पनि छिटाउँदैछ, पानी पर्ने स्थिति छ है। हामी बिस्तारै बिस्तारै गुम्बातिर हामी लम्किरहेका छौँ। यहाँ पनि राम्रो व्यवस्था रहेछ है। खाली खुट्टै हामी जानु परिरहेको छ है, किनभने पावन ठाउँमा खाली खुट्टा नै गएको राम्रो। यहाँ पनि चिनाजाना दिदी हुनुहुँदो रहेछ, उसलाई अनि हामी चाहिँ वाङ थाप्नु है। वाङ भनेको चाहिँ आशीर्वाद हो बुद्धिज्ममा। लामाकोबाट आशीर्वाद, ला भनेको भगवान्, मा भने मान्छे, भगवान्लाई चिनाउने रिप्रेजेन्टेटिभ भनेर भन्छ लामा भनेको। अब हामी उहाँहरूकोबाट वाङ आशीर्वाद ग्रहण गर्नलाई चाहिँ लाइनमा बसिरहेका छौँ। निकै लामो रहेछ लाइन है। सिस्टमेटिकसितले लाइन लाइनमा यसरी चाहिँ भित्र प्रवेश गराउँदो रहेछ। यहाँभित्र लासेमहरू बनाएको रहेछ, यी डोज्याङ भन्छ है, लासेमहरू बनाएको रहेछ। कति राम्रो देखिरहेको छ। धेरै मान्छेहरू आएको थियो, भिड थियो मान्छेहरूको, भक्तजनहरूको भिडै थिए। दुईवटा लाइनमा यसरी गरिएको छ। हामी एउटा लाइनबाट पसेर वाङ थाप्ने कार्यक्रम गर्न लागिरहेका छौँ। छेउछाउमा कति राम्रो देखेर सजाएको रहेछ यहाँनिर है गुम्बामा। अब हामी योबाट चाहिँ प्रसाद ग्रहण गरेर चाहिँ हामी वाङ लिएर चाहिँ हामी यहाँबाट बाहिरिन्छौँ र अब हामी सबैजना मन्दिरबाट निक्ल्यौँ, घरतिर लागिरहेका छौँ। यी नानीलाई मौरीले चिले मौरी पस्यो अरे मेरो भदैनीको फ्रकमा।
र आज म रिस्याटबाट खरसाङ आइपुगेँ बिहान। र बिहान आएर यहाँ बुद्ध जयन्तीको कार्यक्रम पनि रहेकोले हामी परिवारसँग यहाँ बुद्ध जयन्ती पनि गर्नु आयौँ। यहाँनिर क्यासलटन टी स्टेट अन्तर्गत यो स्प्रिङ साइड वाटिन पनि भन्छ, त्यस क्षेत्रमा शीतला देवीको मन्दिर अनि गुम्बामा पूजा रहेकोले गर्दा, भगवान् बुद्धको पूजा रहेकोले गर्दा पूजामा हामी सरिक भएर यसरी आजको भ्लग्सलाई तपाईँहरूमा नै अन्त गर्दछु। र भगवान्ले हजुरहरूलाई सुख शान्ति वैभव समृद्ध राखुन्, स्वस्थ निरोगी कञ्चन काया राखुन् भन्दै भगवान्प्रति म प्रार्थना चढाउँदछु।